मिनासान कोन्निचिवा, एसदीप एजुकेसन हब परालीबाट म चाहिँ जापानिज भाषा प्रशिक्षक ऋषिराम विशी। तपाईहरुलाई विशेष गरेर आज जापानिज भाषाको केही बेसिक कुराहरू सिकाउन गइरहेको छु। जापानमा जापानिज भाषाहरू सिक्ने क्रममा जापानिज अक्षरहरू चाहिँ दुई थरीमा लेख्ने गरिन्छ, एउटा हिरागाना र कातागाना। हिरागाना भनेको जापानभन्दा भित्रका कुराहरू लेख्दा प्रयोग गरिन्छ। जस्तै जापानिज व्यक्तिहरूको नाम लेख्दा, जापानभित्रका केही कुराहरू लेख्दा चाहिँ हिरागानाको प्रयोग गरिन्छ भने कातागाना चाहिँ जापानभन्दा बाहिरी मान्छेहरूको नाम लेख्दा अथवा बाहिरी कुराहरूको नाम लेख्दा प्रयोग गरिन्छ। र विशेष गरेर यी दुईटा कुराहरू लेख्दै गर्दा यिनीहरूको अक्षर फरक फरक भए तापनि यिनीहरूको उच्चारण गर्ने, यिनीहरूको बोली अथवा स्वर चाहिँ एउटै हुने गर्दछ। र मुख्यतया आज विशेष गरेर तपाईहरुलाई म हिरागाना सिकाउन गइरहेको छु। हिरागानामा विशेष गरेर 46वटा अक्षरहरू हुने गर्छन् है। हिरागानामा पनि 46वटा हुन्छन् भने कातागानामा पनि 46वटा नै हुने गर्छन्। विशेष गरेर आज फर्स्ट डेमा तपाईहरुलाई म जापानिज अक्षरको हिरागानामा रहेर केही अक्षरहरू सुरुको बेसिक कुराहरू सिकाउन गइरहेको छु है। हिरागानामा आज हामी हिरागाना पढ्दैछौँ है। हिरागानामा रहेर आज म तपाईहरुलाई केही हिरागानाका अक्षरहरू, तिनीहरूको स्वरहरू सिकाउन गइरहेको छु। र फर्स्टमा हिरागाना सिक्दै गर्दा हामीहरूले पाँचवटा साउन्डहरू ख्याल गर्छौँ है। ती पाँचवटा साउन्ड के के हुन् भन्दा फर्स्टमा आ, अनि इ, उ, ए र लास्टमा ओ है। जापानमा ओ भन्दा उतापट्टि गएन, हाम्रो यतापट्टि तल मस्तै अरू 46वटा कुराहरू चाहिँ यही तल आउँछन् है। यो पाँचवटा साउन्डहरू आ, इ, उ, ए, ओ फर्स्ट स्टेप है। यहाँभन्दा ओ भन्दा उता केही गएन, यहाँभन्दा तल चाहिँ अरू धेरै कुराहरू सिक्न बाँकी छ। फर्स्टमा हिरागानामा रहेर आ, तपाईहरुलाई म आ कसरी लेख्ने, इ कसरी लेख्ने, उ कसरी लेख्ने र ए र ओ कसरी लेख्ने भनेर सिकाउन गइरहेको छु है। सर्वप्रथम सबैभन्दा पहिले तपाईहरुलाई म जापानिज आ लेख्न सिकाउँछु है। जापानिज आ लेख्दा फर्स्ट स्टेप है, अनि सेकेन्ड स्टेप है, यस्तो करस टाइपको है, अनि थर्ड स्टेप। हेर्नु त, यो हाम्रो नेपाली आ भयो, यो हाम्रो जापानिज आ भयो है। मैले भने जस्तै फर्स्ट स्टेप, त्यसै गरी सेकेन्ड स्टेप अनि थर्ड स्टेप है। जापानिज आ भयो है। यो फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप अनि थर्ड स्टेप, तिनवटा स्टेपमा भ्याइन्छ है। कसरी? फर्स्ट स्टेप, सेकेन्ड स्टेप अनि यसैलाई घुमाएर थर्ड स्टेप। यो भनेको के हो? जापानिज आ है। अब हामी जापानिज ई साउन्डतिर जाँदैछौँ है। यो पाँचवटा, यिनी पाँचवटाहरू के हुन्? साउन्ड हुन् है। यिनै साउन्डमा रहेर अरू अक्षरहरू बन्दै जान्छन् है। अब हामी आ लेखे जस्तै अब हामी जान्छौँ ईतिर है। जापानिज ई यस्तो हुन्छ है। फर्स्ट स्टेप हल्का यस्तो घुमाउरो टाइपको अनि यहाँ थोरै थोप्ला जस्तो है। सेकेन्ड स्टेप, दुई स्टेपमा भ्याइयो है। फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप है। फर्स्ट स्टेप केही गर्नु पर्दैन है, हल्का छाताको डन्डी जस्तो है। फर्स्ट स्टेप अनि थोरै यहाँ कमा भ्याइयो है। फर्स्ट स्टेप अनि थोरै यहाँ कमा है, भ्याइयो है। फर्स्ट स्टेप सेकेन्ड स्टेप है, दुईटा मात्र स्टेपमा भ्याइयो। त्यसै गरेर अब उ साउन्डको उ लेख्न जाँदैछौँ है। जापानिज उ, उ लेख्दा केही गर्नु पर्दैन। हेर्नुहोस् त, फर्स्ट स्टेप हल्का बाङ्गे टाइपको एउटा उस दिने अनि उल्टो सी जस्तो है। फर्स्ट स्टेप सेकेन्ड स्टेप है, फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप है, भ्याइयो। यति नै हो है। फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप है, भ्याइयो। हेर्नु त, हल्का उल्टे सी जस्तो, ठ्याक्कै सी जस्तै गोलो नै कि हल्का छड्के टाइपको है। फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप, हेर्नु त, भ्याइयो है। जापानिज ऊ पनि कम्प्लिट भयो। अब हामी जापानिज ए साउन्डको ए लेख्न जाँदैछौँ है। ए साउन्डको ए लेख्दा अघि नै हामीले ऊको थोप्लो दिएको थियौँ नि माथि, त्यस्तै हल्का माथि एउटा धर्को तान्ने, फर्स्ट स्टेप अनि त्यसलाई नै 7 जस्तो गराएर यस्तो गराएर घुमाउने, ए भयो है। के भयो त? ए भयो। फर्स्ट स्टेप, अनि यसैलाई यस्तो गराएर 7 जस्तो गराएर यहाँ लिएर हल्का पुच्छर जस्तो गराएपछि सेकेन्ड स्टेपमा भ्याइयो है। फर्स्ट स्टेप हल्का छड्के अघि नै हामीले उमा दिए जस्तो, अनि 7 है, 7मा पछाडि हल्का पुच्छर जस्तो गराएपछि भ्याइयो है। फर्स्ट स्टेप यसलाई यस्तो गर्ने, यहाँ ल्याउने अनि यहाँ लिएर फेरि यहीँ लिएर घुमाइदिने है, भ्याइयो। यो भयो ए। अब हामी जाँदैछौँ ओ साउन्डमा है। ओ साउन्डमा फर्स्ट स्टेप अघि नै हामीले आमा काटे जस्तै फर्स्ट स्टेप, त्यसपछि फेरि डट पेन नछोडिकन यस्तो गरेर यहाँ लिएर यस्तो गरेर फेरि यहीँ छोडिदिने है, सेकेन्ड स्टेप र हल्का कमा थर्ड स्टेप। हेर्नु त कति धेरै सजिलो छ यो झन्। फर्स्ट स्टेप अनि यसलाई नछोडिकन सेकेन्ड स्टेप अनि यहाँ थोरै कमा है। यो कमा यो भन्दा माथि जानु भएन, यहाँ टच खानु भएन है, त्यो कुराहरू ध्यान दिने। पछि फेरि हामीहरू पढ्दै जाँदा यो कमा माथि दियो तल दियो अथवा दिएन भने यसको अर्को अक्षर फेरि बन्न जान्छ है, त्यही भएर ध्यान दिने। फर्स्ट स्टेप अनि फेरि यसैलाई है टक्क लाएर घुमाइदियो, बास भ्याइयो है। थोरै यहाँ कमा ओ, यो के हो त? ओ है। अनि फर्स्ट स्टेप है, अनि यसैलाई फेरि घुमाइदिने अनि भ्याइयो। हेर्नु त थर्ड स्टेपमा मजाले भ्याइयो है। हेर्नु त आ इ उ ए ओ, मैले पाँचवटा साउन्डहरू लेखिदिएको छु, यो जापानिजमै हुन्छ है। यिनी पाँचवटा साउन्डहरू हामीले इङ्ग्लिस पढ्दा नि पढेको थाहा छ हामी सबैलाई। यी पाँचवटा साउन्डहरू यथावत त्यही नै भए। जापानिज आ हेर्नु त कस्तो छ, जापानिज आ है, आ इ उ ए अनि ओ है, यो पाँचवटा साउन्डहरू र यी पाँचवटाहरूसँग जोडेर नै 46वटा पुर्याउने हामीले है। अब यो ओ भन्दा उतापट्टि जाँदैन। अब यो आ पछि चाहिँ जस्तै हाम्रो क पछि ख आउँछ नि, त्यस्तै अब जापानिज भाषामा सिधै क आएन अथवा सिधै अ आएन, के आयो? सिधै आ आयो है। अब हाम्रो के हुन्छ नेपाली क खमा के हुन्छ? क पछि ख आउँछ भने जापानिज अनुसार आ पछि का आउँछ है। म तपाईँहरूलाई त्यो कुरा पनि सिकाउँछु। आज हामी 10वटा अथवा 15वटा जति सक्छौँ तिनी कुराहरू प्र्याक्टिस गर्छौँ, लेख्न सिक्छौँ अथवा तपाईँहरू प्र्याक्टिस गर्नु है। अनि बाँकीका कुराहरू म फेरि भोलि सिकाउँछु। यो पाँचवटा कुराहरू चाहिँ मिनिमम जान्नै पर्यो है। आ इ उ ए ओ, यो पाँचवटा साउन्डहरू है। आ कसरी लेख्ने, उ कसरी, इ कसरी लेख्ने, उ ए अनि ओ है। यो पाँचवटा कुराहरू त जान्नै पर्यो, स्टेप बाई स्टेप फलो गर्ने है, अनि त्यस्तै लेख्ने। ल अब हामी केमा जाऊँ? आ पछि के आउँछ भन्थे? आ पछि का आउँछ है। यहाँभन्दा यता केही जाँदैन, यहाँभन्दा यता केही जाँदैन है। अब यहाँभन्दा तल चाहिँ आ पछि का आउँछ, का पछि सा आउँछ, त्यसपछि ता आउँछ, अनि ना आउँछ, अनि मा आउँछ, अनि या आउँछ है। त्यो कुराहरू ध्यान दिने। ल तपाईँहरूलाई पढ्नको लागि कसरी पढ्ने भन्दा आ अनि का अनि सा अनि ता ना हा, आकाशा ताना हा अनि मा अनि या अनि रा अनि वा अनि न। हेर्नु त होइन, हामीले भन्थेँ, मैले भनेको थिएँ नि अघि न, आ पछि इ आयो अनि उ आयो अनि ए आयो अनि ओ आयो। यिनीहरू सबैको काको पनि यहाँसम्म आउँछ है। यिनीहरू तल गए, यहाँभन्दा यता जाँदैन केही पनि। यहाँभन्दा तल चाहिँ सबैहरू अब साउन्ड यिनी आ इ उ अनुसार नै जान्छ है। पहिला आ आउँछ अनि का आउँछ अनि सा ता ना हा मा या रा वा न है। यो कुराहरू सिक्छौँ। अहिले हामी केमा छौँ? अहिले हामी छौँ केमा? केमा भन्दा हो एमा है। आ होइन मैले सिकाएँ नि अघि नै, मैले आ सिकाएँ। अब तपाईँहरूलाई म का लेख्न सिकाउँछु है। अब ध्यान दिनु, अनि का पछि सा आउँछ, सा पछि ता आउँछ, अनि ना, अनि हा है। त्यसै गर्दा गर्दै सबै कुराहरू यहाँसम्म आइपुग्दा 46वटा पुग्छ। अब हामी केवल केतिर जाने, कातिर जाऊँ है। ल अब का है, का पछि के आउँछ? अघि नै हामीले आ पछि इ आउँछ भनेपछि काको की आउँछ है, काको की, अनि कु, अनि के, अनि को है, का की कु के को। ल ल अघि नै हामीले आ इ उ ए ओ भनेर पढेको थियौँ अनि अब त्यही साउन्डलाई कन्टिन्यू गर्दै फेरि का की कु के को। ल अब आ पछि आउने का लेख्दैछौँ है हामीले। ल का कसरी लेख्ने भन्दा काको फर्स्ट स्टेप अघि नै हामीले आमा काटे जस्तै सेम फर्स्ट स्टेप, अनि यताबाट लगेर अनि यहाँ लगेर थोरै घुमाइदिने है, यो के भयो है। अनि पछि अघि नै हामीले ओमा दिए जस्तै यहाँ कमा दिने है, यो के भयो त का है, यो भयो का। फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप अनि यहाँ हल्का लगाइदिने है, के भयो यहाँ दिन नभुल्ने है, यो के भयो का है। First step, second step, third step है। यो थोप्लो दिन चाहिँ नभुल्ने। अघि नै मैले के भन्थेँ, यहाँ ओ लेख्ने बेलामा यो यस्तो थोप्लो दिन भुल्यो भने चाहिँ अर्कै अक्षर बन्छ है, यसले अर्कै कुराहरू जनाउँछ, त्यही भएर नझुकिने। फर्स्ट स्टेप, सेकेन्ड स्टेप अनि थर्ड स्टेप है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप अनि थर्ड स्टेप है। यो कुराहरू नझुकिने। फेरि पनि एउटा अझै एउटा है, फर्स्ट स्टेप, सेकेन्ड स्टेप अनि थर्ड स्टेप। ल यो के भयो त का है। अब हामी जान्छौँ का पछि के आउँछ कि, अघि नै आ पछि के आएको थियो, आ पछि इ आए चाहिँ का पछि कि आउँछ है। अब जापानिज की कस्तो हुन्छ त हेर्नुहोस् है। जापानिज कीमा केही हुँदैन, फर्स्ट स्टेप, सेकेन्ड स्टेप, बिचला दुईटाबाट काटिदिने अनि थोरै यहाँ कमा दिने, भ्याइयो। हेर्नु त यो भयो की है। हल्का छड्के छड्के गराउँदा पनि हुन्छ है। कसरी फर्स्ट स्टेप, सेकेन्ड स्टेप अनि यसलाई काटिदिने अनि हेर्नु त की है, थोरै फर्स्ट स्टेप, सेकेन्ड स्टेप यस्तो गरेर काटिदिने अनि भ्याइयो। हेर्नु त की है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप काटिदिने अनि थोरै यहाँ कमा दिने, हेर्नु त की है। फर्स्ट स्टेप, सेकेन्ड स्टेप काटिदिने दुइटैलाई अनि यहाँ थोरै कमा दिने है की। फर्स्ट स्टेप, सेकेन्ड स्टेप यस्तो गर्ने, बुझ्नुभयो नि है। First step, second step, third step अनि यहाँ काटिदिने। यो भयो जापानिज की। अब का पनि भयो, की पनि भयो है। अब कु लेख्न जान्छौँ है। कुको एकदम इजी छ है। कु लेख्दा केही गर्नु पर्दैन, हेर्नु त ए भ्याइयो एक स्टेपमै है। फर्स्ट स्टेप यसैमै डट नछोडिकन लेख्ने है। यो भयो के कु, फर्स्ट स्टेप, सेकेन्ड स्टेप है। यसैमै केही छैन, एकदम इजी। हेर्नु त केही गर्नै परेन यहाँनिर, डट पिन जहाँ राखेको त्यहीँ ल्याउने अनि फेरि यस्तै गरिदिने बास है। कु कु कति इजी है, कु है, जापानिज कु भ्याइयो। अब हामी का कि कु, अब हामी केतिर जाँदैछौँ के है, केमा जाँदैछौँ हामी। अब के लेख्दा यताको अलि सानो फर्स्ट स्टेप अनि यताको भन्दा यो चाहिँ अलि ठुलो अनि यहाँ थर्ड स्टेप है। का कि कु के है, फर्स्ट स्टेप अनि यो अलि ठुलो, सेकेन्ड स्टेप अनि यो थर्ड स्टेप है। कति इजी हेर्नु त, फर्स्ट स्टेप योभन्दा यो अलि ठुलो अनि थर्ड स्टेप है। First step, second step, third step, first second अनि थर्ड। हेर्नु त कति इजी छ, फर्स्ट सेकेन्ड थर्ड। ल हेर्नु त का कति सजिलो लेख्यो है, कि कु के। अब हामी कोमा जाँदैछौँ है। अब कोमा केही गर्नै पर्दैन। हेर्नु त हल्का यहाँ लाने, यस्तो घुमाए यस्तो चुच्चो निकालिदिने, अनि फेरि यताबाट पनि हल्का चुच्चो निकाल्दै यस्तो गर्ने, अनि फेरि सरी है, अनि हल्का चुच्चो निकाल्दै यस्तो गर्ने, अनि फेरि सरी। ल हेर्नु त भ्यायो, भयो, यति नै हो है। हल्का लाने, यस्तो चुच्चो निकाल्दै गर्ने, यताबाट पनि यस्तो चुच्चो निकाल्दै गर्ने, बास भ्याइयो। हेर्नु त first step, second step, first step अनि यहाँ लगाएर सेकेन्ड स्टेप है, फर्स्ट स्टेप सेकेन्ड स्टेप। कति सजिलो छ हेर्नु, हेर्नु त फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप है, फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप। हेर्नु त कति सजिलो छ, फर्स्ट स्टेप अनि सेकेन्ड स्टेप। हेर्नु त का कि कु के को। हेर्नु त कति धेरै सजिलो छ, का का कि कु के अनि को है। कति धेरै इजी छ हेर्नु त। अघि नै हामीले आको पढ्यौँ है, आको आ इ उ ए ओ पढ्यौँ। अहिले हामीले का कि कु के को पढ्दैछौँ है। एकदम इजी छ हेर्नु त, को लेख्न पनि केही गाह्रो छैन, यस्तो गरेर घुमाइदिने अनि यहाँ लगेर फेरि यस्तो घुमाइदिने है, एकदम छाताको डन्डी जस्तो है घुमाइदिने है। का लेख्न केही गाह्रै छैन, फर्स्ट स्टेप अनि यसलाई फलो गरेर यस्तो गराइदिने, सेकेन्ड स्टेप हल्का यो काटिदिने, थर्ड स्टेप है। एकदम सजिलो छ हेर्नु त। अब अघि नै मैले के भन्थेँ है, अघि न का पछि के आयो, होइन आ पछि का आयो भने अब सा आउँछ है, सा। यसपछि के आउँछ? सा, सा, सा। अनि साको आको इ भए जस्तै, काको कि भए जस्तै, साको सी है, साको सी अनि आ इ, अनि इ पछि के आएको थियो? उ आए जस्तै है, का कि पछि कु आए जस्तै, सा सी पछि सु आउँछ है, सा सी अनि सु है, सा सी सु। अनि अघि न का कि कु के आए जस्तै सा सी सु अनि सु पछि से है, से अनि लास्टमा सो। हेर्नु त कति धेरै सजिलो छ, सा सी सु से सो है। अब हामी फेरि जापानिज सातिर जाऊँ है। अघि नै हामीले के लेख्यौँ? एउटा लेख्यौँ हामीले का अनि सुरुमा आ अनि त्यसपछि का। अब हामी जाँदैछौँ सातिर है। ल अब सा लेख्दा अघि नै हामीले के लेखेको थियौँ नि त्यस्तै नै गरेर है, फर्स्ट स्टेप अनि यसलाई हल्का काटिदिने, सेकेन्ड स्टेप इन्टु जस्तै अनि थोरै यहाँबाट कमा दिने। हेर्नु त यो भयो सा है, केही गर्नै पर्दैन। हेर्नु त फर्स्ट स्टेप यसलाई काटिदियो अनि यहाँ कमा दियो, सेकेन्ड स्टेप है, first step second step third step भ्याइयो। हेर्नु त सा लेखेर भ्याइसक्यो है, first step second step third step केही गर्नै पर्दैन है, first step second step third step. हेर्नु त है, फर्स्ट स्टेप यसलाई हल्का काटिदिने, थर्ड स्टेप है, फर्स्ट सेकेन्ड थर्ड। हेर्नु त कति धेरै सजिलो छ, केही गर्नै पर्दैन। फर्स्ट स्टेप अनि यसलाई यस्तो गरेर काटिदिने अनि यस्तो गराइदिने है। यो भयो के सा है। अब सा पछि फेरि सी, सी चाहिँ हल्का यस्तो गराएर यस्तो टाइपको घुमाउने है सी है, त्यो उस जस्तै एल जस्तै के है सी। हेर्नु त सी है, केही गर्नु पर्दैन, एल जस्तो है सी है, सा अनि सी, केही गर्नै पर्दैन, फर्स्ट स्टेपमै भ्याइन्छ है। सी है, सी है, सा सी अनि सु, सुमा पनि केही गर्नु पर्दैन है। फर्स्ट स्टेप ख्याल गर्ने है, फर्स्ट स्टेप अनि यसलाई यहाँ राखेर यस्तो गराएर घुमाइदिने यसरी है। सु फर्स्ट स्टेप, सेकेन्ड स्टेपमा यहाँ राखेर यसरी घुमाइदिने अनि यहाँ लिएर हल्का थोरै बङ्गाउने है लास्टमा लिएर सु। फर्स्ट स्टेप यसलाई यहाँ लिएर घुमाइदिने, हल्का यहाँ लिएर घुमाउने है, हल्का लास्टमा लिएर सु है। फर्स्ट स्टेप सेकेन्ड स्टेप, हेर्नु त एकदम इजी छ है, केही गर्नै पर्दैन। फर्स्ट स्टेप यसलाई यस्तो गर्ने, यहाँ राखेर यहाँ लिएर यस्तो टाइपको घुमाउने है। यो अलि धेरै घुमेर फर्स्ट स्टेप अनि यहाँ राख्ने अनि यहाँ राखेर हल्का मात्र घुमाउने है सु है। फर्स्ट स्टेप हल्का यहाँ राख्ने अनि यहाँ राख्ने अनि यहाँ सु है, सा सी अनि सु। अब सेतिर जाऊँ है। अघि नै हामीले आ इ उ ए भए जस्तै सा सी सु से। अब से लेख्दा है, से लेख्दा केही गर्नै पर्दैन हेर्नु त। फर्स्ट स्टेपमा यस्तो गराउने है, सेकेन्ड स्टेपमा यस्तो गराउने अनि थर्ड स्टेप भ्याइयो है। हेर्नु त से ठ्याक्कै अघि नै सी लेखे जस्तै गराउने अनि फेरि यता पनि फेरि त्यसकै उल्टो गराउने अनि से बिचबाट दुईटा काटिदिने है। अघि नै हामीले सी लेखे जस्तै ठ्याक्कै सी लेखे जस्तै लेख्ने अनि यसको यता यता फर्काएर हल्का सानो रूपमा लेख्ने, बिचबाट काटिदिने से है। यस्तो गर्ने अनि फर्स्ट स्टेप यताबाट ल्याउने अनि यहाँ बिचबाट काटिदिने से है। यस्तो गर्ने फर्स्ट स्टेप अनि यहाँबाट थोरै यता ल्याउने अनि काटिदिने से है। फर्स्ट स्टेप अनि यहाँ लगाएर काटिदिने, यो भ्यायो से है। अब सो गर्न है, सोको लागि ठ्याक्क फर्स्ट स्टेप यसलाई नै नछोडिकन जेड गराउने अनि यहाँबाट यस्तो गरेर घुमाइदिने है। हेर्नु त फर्स्ट स्टेपमा जेड जस्तो गराउने अनि यहाँ लिएर यस्तो गरेर छोडिदिने है। ठ्याक्क के गर्नै पर्दैन, फर्स्ट स्टेपमै जेड गराउने अनि यहाँ लिएर छोडिदिने बस है। जेड गराउने अनि छोडिदिने बस, फर्स्ट स्टेपमै भ्याइन्छ है यो। ए हेर्नु त के गर्नै पर्दैन, यस्तो गर्ने जेड गराउन हामीले जानेकै छौँ अनि यहाँ लिएर घुमाइदिने है। ल आज हामीले के के पढ्यौँ भन्दा आ अनि का अनि सा है। आको 5वटा, काको 5वटा र साको 5वटा गरेर 15वटा के पढ्यौँ katakana. Katakana step by step है, कुन स्टेपबाट कुन स्टेप फलो गरेर हामीले आज 15वटा अक्षरहरू बनायौँ। र भोलि हामीले यसपछि अघि नै मैले यहाँ लेखेको थिएँ नि आ का सा ता ना, अब हामी भोलिपछि आ का सा आएपछि अब ता ना हा तल जान्छौँ है। भोलि यहाँभन्दा यो 15वटा भन्दा बढी हामी भोलि पढ्छौँ। ल आजलाई यति नै गरौँ है। र तपाईँहरूलाई जापानिज भाषा कहाँ पढ्ने, कसकोमा पढ्ने अथवा कसरी पढ्ने भनेर एकदम अन्यलमा हुनुहुन्छ भने हाम्रो यस दीप एजुकेसनल हब प्रणालीमा जापानिज भाषाका एकदम बेसिकदेखि नै कक्षाहरू सञ्चालन भइरहेका छन्। जापान सम्बन्धी जुनसुकै भिसामा, स्टुडेन्ट भिसामा होस्, ब्याचलर भिसामा होस् या एसएसडब्ल्यू भिसामा होस्, जुनसुकै भिसाको लागि पनि एकदम जिरोदेखि नै जापानिज भाषाका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। हस्, धन्यवाद।